नमस्कार, पहेँलपुरको यो अर्को वाचनमा तपाईलाई स्वागत छ। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भोलिपल्ट बिहान त्यस्तै 11 बजेको समय छ। मलेखु बजारबाट थोरै पूर्व एउटा पेट्रोल पम्पको आडैमा रहेको भोजनालयमा माइक्रोबसहरू रोकिएका छन्। ज्योतिको फ्लाइट हिजो राति 11 बजे थियो। आलोक आज बिहानै काठमाडौँबाट फर्किएको छ। ऊ चढेको माइक्रो पनि त्यहीँ रोकिएको छ। कसैलाई कति माया गरिन्छ भन्ने कुरा उसँग बिछोड हुँदाको अनुभूतिले बताउँदो रहेछ। ज्योतिलाई उडाएर फर्किँदा आलोकको मन गरुङ्गो भएको छ। यात्रुहरू खानपिनमा लागेका छन्। आलोक राजमार्गको छेउमा उभिएर चुरोटको धुवासँग खेलिरहेको छ। त्यत्तिकैमा मुगलिनतिरबाट आइरहेको एउटा मोटरसाइकलमा उसका आँखाहरू ठोक्किन पुग्छन् र एकैछिन सतर्क भएझैँ त्यही अड हुन्छ, त्यही जड हुन्छ। मोटरसाइकलमा दुईजना सवार छन्। चालक पुरुष छ र उसले हेलमेटको भाइजर उठाएको छ। अनुहार देख्न सकिन्छ। पछाडि एउटी युवती बसेकी छे। मोटरसाइकल जति जति ओर आउँदै गर्छ, आलोकका आँखा च्यातिएर झन्झन ठुला हुँदै जान्छन्। नजिकै आइपुगेर मोटरसाइकल सामुन्नेमा पर्दा आलोकलाई एकाएक आश्चर्यको झट्का लाग्छ र उत्तेजनामै ऊ चिल्लाउँछ, चालिसे दाई। उसको आवाजको रफ्तार मोटरसाइकलको भन्दा द्रुत छ। मोटरसाइकलमा सवार त्यो व्यक्तिले मुन्टो फर्काएर आलोकलाई हेर्छ। आलोकले ठम्याउँछ, यो नारायण चालिसे नै हो। तर अचम्म लाग्छ उसलाई कि नारायण चालिसे उसलाई हेरेर पनि मोटरसाइकल किन रोक्दैन? मोटरसाइकल अझै द्रुत गतिमा काठमाडौँतिर अगाडि बढ्छ। पछाडि बसेकी युवती, अह, त्यो राधा होइन, उसकी छोरी पनि होइन त्यो, तब को हो त्यो युवती? जो नै होस्, बेमतलबी प्रश्न। मतलब त यो कि नारायण चालिसे आलोकलाई देखेर पनि किन रोकिएनन्? आलोक ठहरै परे जस्तो हुन्छ। उसको मोटरसाइकलमा उसको मानसपटलमा आँधी बेरी चल्छ, हृदयमा आकाशवाणी हुन्छ, धोका धोका धोका।
रित्तिन्न तेरो मायाको पोको।
भोज गर्ने काम सकिएको छ। त्रिशुलीको किनारै किनार पृथ्वी राजमार्गमा माइक्रो कुद्न थाल्छ। आलोक झ्यालतिरको सिटमा बसेको छ र आफैभित्रको हुरीमा बेपत्ता भएको छ। राधालाई लिएर ऊ आफ्नै मनलाई कोतरिरहेको छ। राधासँगको महिनाभरको सम्बन्धलाई टकटक्याइरहेको छ। तर केही निस्कन्न यो टकटक्याइबाट। के धोका र षड्यन्त्रको बाटोमा राधा यति धेरै हिँडिसके कि उसले आफ्नै बाउलाई जिउँदै मार्न पनि हिचकिचाइन? आलोक आफैलाई प्रश्न गर्छ, तर चालिसे दाई मलाई देखेर पनि किन रोकिएनन्? किन भागे उनी? ऊ निमोटिन्छ आफैसँग, यो के भइरहेको छ? आलोक केही बुझ्न सक्दैन। राधाको बाध्यतासम्म ठिकै छ, आलोक बुझ्न सक्छ, तर उसले आफ्नो बाउ मरेको झुटो खबर आलोकलाई सुनाउनै पर्ने त्यस्तो के आइलागेको थियो? सोच्दा सोच्दै आलोक त्रिशुलीको खोजभित्रै भासिन्छ। भासिँदा भासिँदै ऊ पुनः झस्किन्छ। मनोजले उसलाई भनेको छ कि कुनै पनि कुरालाई धेरै गहिरो गरेर नसोच्नु। आलोकले आफूलाई यथार्थताको धरातलमा उतार्छ र यताउति हेर्छ। उसको छेउको सिटमा एउटा अधवयस्या मानिस घुरिरहेको छ। घरको तगारोतिरबाट मोटरसाइकल भित्र छिरेको आवाज आउँछ। आलोक बाहिर आँगनमा निस्कन्छ। उसको साथी विक्रम आएको छ। आलोकले उसँग हाँस्दै हात मिलाउँछ र भित्र लिएर जान्छ। बैठक कोठा खाली छ। आलोक आवाज लगाउँछ, काकी काकी है। पछाडि भान्साबाट आलोककी काकीले जवाफ दिन्छिन्, चिया खाउन काकी, विक्रम आछन्। आलोकले विक्रमलाई कोठाभित्रै लिएर जान्छ। भित्र पुगेपछि विक्रमले गोजीबाट एउटा हरियो औषधिको पत्ता निकाल्छ। त्यो हरियो पत्तामा पहेँलो रङले लेखिएको छ, पारस चक्की। उसले त्यो पत्ता आलोकलाई दिन्छ। आलोकले त्यसलाई लगेर दराजको कुनामा राख्छ या भनौँ लुकाउँछ। त्यसपछि उनीहरू बैठकमा फर्कन्छन् अनि मात्र एक अर्काको खबरको सोधनी हुन्छ। हिजोआज आलोकका साथीहरू पनि फेरिएका छन्। श्याम मात्रै होइन, गाउँका पुराना ती सबै बालस्खाहरूबाट पनि ऊ अलग भएको छ। उसलाई कसैले छोडेको होइनन्।
आलोक आफैले छोड्दै गएको हो सबैलाई। उसको जिन्दगी पहेँलो भएपछि सब थोक बदलियो। श्यामको आफ्नै दुनियाँ छ, दुई छोरीको बाउ भएको छ। सुमी फर्माको जागिरले नै उसको जिन्दगी हाँसी खुसी चलेको छ। बाँकीहरू साथीहरू पनि पारिवारिक संसारमा अभ्यस्त भइसकेका छन्। आलोक सम्झिन्छ सबै साथीहरूलाई, तर ऊ बिर्सन सक्दैन आफ्नै पहिलो जिन्दगी। ऊ आफ्नै जिन्दगीको बिग्रदै गरेको हिसाबमा चिन्तित भइरहन्छ। रित्तिँदै गएको बैंक ब्यालेन्स, महँगो हुँदै गएको पारस चक्की। कहिलेकाहीँ उसलाई लाग्छ कि जुन काम गर्नुपर्छ भन्ने चिन्तामा ऊ पिल्सिरहेको छ, उसले त्यो काम पहिले नै सुरु गर्नु पर्थ्यो। आखिर आजीवन त उसले पारस चक्की किनेर खानै सक्दैन। कुनै न कुनै दिन उसले स्टिङ्गर हुनैपर्छ, टार्गेट स्वीकार्नै पर्छ। मृत्यु शाश्वत छ र सबैभन्दा भयाक्रान्त। आखिर को चाहन्छ र मर्न यहाँ? आत्महत्या गर्न डोरीमा झुन्डिएको मान्छे पनि मर्नु अघि छटपटाउँछ र बाँच्ने कोसिस गर्छ। जिन्दगीको आम सत्य यही हो कि जिन्दगी सधैँ मृत्युसँग डराउँछ। केही बेरमा आलोककी काकी चिया लिएर बैठकमा छिर्छिन्। विक्रमले काकीलाई नमस्ते गर्छ र चियाको कप समात्छ। चियापानपछि विक्रम र आलोक घरबाट निस्कन्छन्। आज विक्रमलाई नारायणीको किनारमा बस्न मन छ र आलोकसँग गफिन मन छ। उसो त उनीहरूको भेटघाट पारस चक्कीकै कारणले भएको हो। विक्रम पहेँलपुरको भेन्डर हो। उसले 8 वर्ष स्टिङ्गर भएर काम गरेपछि प्रमोसन भएर भेन्डर भएको थियो। अहिले उसको काम पारस चक्की पुर्याउने र रकम पठाउने हो। आलोकसँग भने चक्कीभन्दा अगाडि बढेर उसको मित्रता पनि भयो। उनीहरू हिँडेर दक्षिण लाग्छन्। बाटोमा श्यामको घर पर्छ। श्याम कान्छी छोरीलाई खेलाउँदै आँगनमा उभिएको छ। आज उसको छुट्टीको दिन हो क्यारे। आलोकलाई देखेपछि आँगनबाट श्याम फिस्स हाँस्छ र सोध्छ, कता जान लागेको? नारायणीतिर। आलोकले पनि हाँसेरै जवाफ दिन्छ। श्यामले सायद आशा गरेको हुँदो आलोक एकछिन रोकिएरै उसँग कुरा गर्ला, तर त्यसो भएन। ल त यार, आलोकले यति भन्यो र विक्रमतिरै फर्कियो। बालसखाको प्रेम छातीभित्र नहुने त कुरै थिएन, तर अब आलोक अर्कै भइसकेको छ। श्याम थोरै खिन्न देखिन्छ र उसको मन उसको छातीमा टाँसिएकी छोरीतिर फर्किन्छ। एउटा दुःखद कुरा छ आलोक, नारायणी माथिको गौचरणको ढिकमा बसेर विक्रम बोल्छ। के कुरा विक्रम? अब अर्को महिनाबाट टेप टार्गेट एक्सचेन्ज फेसिलिटी बन्द हुने रे। हँ, टेप बन्द हुने रे? आलोक झस्किन्छ र सुस्ताउँछ। एकछिन दुवै मौन हुन्छन्। आलोक बगिरहेको नारायणीलाई हेर्न थाल्छ। विक्रम मोबाइल खोलेर त्यही भित्र हराउन थाल्छ। मान्छेहरू हरेक कुरालाई लगेर जातसँग किन जोड्छन् यार? निकै बेरपछि मौनता तोड्दै विक्रमले अर्कै प्रसङ्गबाट आफ्नैसँग प्रश्न गर्छ। उसका आँखाहरू अझै पनि मोबाइलमै घुसिरहेका छन्। के भयो त्यस्तो? आलोक नारायणीको एकाग्रताबाट फर्किएर सोध्छ। के हुनु यार, त्यही गायकको कुरा नि। उताको गीतको भाका अर्को गीतसँग मिल्यो त त्यही विषयमा बहस गर्नु नि। किन उसको जातको खिल्ली उडाउने होला है? अछुत भनेर गाली किन गर्नु? विक्रमको आँखामा आक्रोश देखिन्छ। आलोक उसको आँखा पढ्न थाल्छ। विक्रम आफै पनि कथित जातीय छुवाछुतको कोलमा पेलिँदै आएको छ। विक्रम सार्की उसको पुरा नाम हो। आलोक अनभिज्ञ छैन यो कुराबाट, तर आलोकलाई यस्ता कुराको मतलब नै छैन। आलोकलाई मतलब नभए पनि उसका काका काकी मान्दैनन्, बेमतलबी हुन्। त्यसैले आलोकले विक्रमको थर लुकाएको छ घरमा चाहिँ। उसो त जातीय छुवाछुत विरुद्धको क्रान्तिले एक तहको सफलता हासिल गरिसक्यो। अहिलेको नयाँ पुस्ता जातीय छुवाछुतमा मतलब राख्दैन, तर यो पुस्ता परिवारको निर्णायक पुस्ता भने भइसकेको छैन। समय बदलिँदैछ। ढिलो चाँडो जातीय विभेद नमान्ने पुस्ता परिवारको निर्णायक पुस्ता रूपान्तरित हुन्छ र आमूल रूपमा जातीय विभेदको अन्त्य हुने गर्छ। त्यो समय धेरै टाढा छैन। यद्यपि जडतत्त्वहरू यसको विरुद्ध युद्ध भट्काउने कोसिस गरिरहेका हुन्छन्। आम मान्छेहरूको आँखामा छारो हाल्ने कोसिस गरिरहन्छ। विविधताको नाममा लडाउने प्रयास भइरहन्छ। आखिर पारस फुलको विषले मात्रै चुसिरहेको छैन रक्तकोषहरू। राजनीति र अराजनीतिकका हजारौं खेलहरूले पनि चुसिरहेका छन् आम मान्छेका राता रक्तकोषहरू र पहेँलो बनाइरहेका छन् उनीहरूलाई।
फरक यति मात्र कि एउटा शारीरिक रूपमै पहेँलो देखिन्छ र अर्को देखिँदैन। चिथोर्न र कोतर्ने खालका कमेन्टहरूले तात्तिएको विक्रमले आवेगमै एउटा कमेन्ट लेख्छ र तिनै कमेन्टहरूको बीचमा मिसाइदिन्छ। अब विक्रमलाई लाग्छ कि उसलाई राहत मिल्यो। उनीहरू घरतिर फर्किने तर्खर गर्छन्।
प्यास मेटिन्छ हाँस्दै जसरी।